ह्याप्पी भ्याली चिया बगान अनि लुमथामका 60 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छोडेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय पार्टी कार्यालयमा गोजमुमो दोस्रो खेमा पार्टीको झण्डा ग्रहण गरेर समर्थन जनाएका छन्। विगतका चुनावमा पराजित सहनु परे तापनि मतगणनाकै दिन गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङले पत्रकार सम्मेलन मार्फत पहाडलाई माया गरेर नयाँ सोच अनि नयाँ विचारका साथमा कार्य गरि नै रहने प्रण लिएका थिए। पहाडका मानिसहरूको हितको निम्ति कार्य गरिरहेको गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले कोरोना भाइरसको महामारीमा पनि आफ्नै ज्यानको परवाह नगरी लकडाउनको कारण फसेर बसेका मानिसहरूलाई आफ्नो क्षेत्रमा ल्याउने कार्यमा जीटीएसँग संलग्न रहेको अनि क्षेत्रका मानिसहरूको आर्थिक व्यवस्थालाई मध्यनजर गरेर राहतको कार्यहरू गरेको कारण नै जनताको माया पाउन सफल बनेको अध्यक्ष तामाङले बताएका छन्।
भाइले भन्नुभयो 2021 को चुनावको लागि तपाईँले एउटा एक्सर्साइज गरेको भन्ने कुरो, यसलाई म नकार्न खण्डन गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि विगतमा जो चुनावमा हामी पराजित भएका थियौँ र पराजित भएकै दिनदेखि नै हामीले एउटा प्रण गरेका थियौँ कि हामी हारे तापनि, चुनावमा पराजित भए तापनि दार्जिलिङ पहाडलाई माया गर्दै अनि यहाँको जनतालाई माया गर्दै हामी जनताको लागि सेवामा हरदम तयार छौँ भनेर गरेका थियौँ। अनि मैले त्यो एउटा उक्त दिनै 23 मईको दिन 2019को दिन जुन दिन हाम्रो मतगणना भएको थियो त्यो दिनै मैले पत्रकारहरू तपाईँहरूलाई भनेको थिएँ कि हामी जित्ने भएले जति काम गर्छ त्योभन्दा 10 गुणा ज्यादा गरेर देखाउँछौँ भनेको थिएँ। त्यही अनुरूप अहिले एक वर्षभित्रमा, एक वर्ष भयो बित्यो यो, र एक वर्षभित्रमा हाम्रो पार्टीले हाम्रो नयाँ सोच नयाँ विचारको आधारमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सम्पूर्ण क्षेत्रहरूमा जुन पार्टीको कार्यकर्ता छ, नेतृत्वहरू छ, समर्थक छ, साथसाथै अनित थापा जो चेयरम्यान हुनुहुन्छ उहाँले को कुशल कार्यले गर्दाखेरि र जुन मैले सोचेको र मैले भनेको अनुरूप उहाँले जमिनको हकिकतमा गएर काम गरिदिएकोले गर्दाखेरि, साथै अहिले फिलहाल जो कोरोना भाइरसमा को महामारीमा चलेको बेलामा सम्पूर्ण कार्यकर्ताहरू करिबन हाम्रो एक्टिभ कार्यकर्ता मात्रै पहाडको नेतृत्वहरू गरेर 5-6 जना जस्तो फिल्डमा थिए। उहाँहरूले बाहिरबाट आउने माइग्रेन्ट वर्कर्सहरू होस्, स्टुडेन्ट होस्, बिमारी होस्, उहाँहरूलाई पनि एउटा सहायता पुऱ्यायो। अनि फिल्डमा जिटिए अध्यक्ष अनित थापा लगायत हाम्रो पार्टीको नेतृत्वहरू पनि लागि परे। यो सबै देखेर त्यति बेला कसैलाई पनि हामीले छुट्याउन चाहेनौँ कि हामीले यो महामारीको टाइममा हामीले हाम्रो मानव सेवा गर्नुपर्छ र हामी सबैलाई गर्नुपर्छ। कुन पार्टी कुन राजनीतिक रङबाट आएको छ त्यो हामीले सोधेनौँ पनि, यति हो हाम्रो सेवा र धर्म हामीले पुऱ्याएको थियौँ। आज त्यो गुण जनताबाट फर्केर आएको सुरुवात हुँदैछ र आजदेखि ह्याप्पी भ्याली लुङथाममा किशोर गुरुङज्यू दाजुको नेतृत्वमा जुन चाहिँ जेएनएलएफ पार्टी त्यहाँ थिए, आज उहाँकै भाइको परिवार लगायत अन्य 60 घर जो जेएनएलएफमा थिए उहाँहरू आज हाम्रो पार्टीमा आए र अहिले उहाँहरूको भनाइअनुसार आज ह्याप्पी भ्यालीमा गएर सोध्यो भने सायद किशोर गुरुङ दाजु मात्र होला जो जेएनएलएफको लागि आज बसिरहेको छ एक घर, अरू सबै आए। यो एकदमै सहरको नजिक, दार्जिलिङ सहरको नजिकको जग्गा हो र हामी चाहन्छौँ यस्तोहरू अन्य जग्गाबाट पनि हामीलाई धेरैवटा फोनहरू आइरहेको छ, तर हामीले अहिले अब राजनीति नगरौँ भन्दै थियौँ। तर आज ह्याप्पी भ्यालीले चाहिँ भन्नु आउनुभयो उहाँहरू, हाम्रो नेतृत्वहरूलाई भेटे कि हामी गरिहाल्छौँ भनेर जुन प्रकारले उहाँहरूले अनुमति माग्नुभयो र त्यसले गर्दाखेरि आज हामीले यो सुरुवात गरेका छौँ र सायद आउँदो दिनहरूमा धेरैवटा जग्गाबाट यस्तो समर्थन कार्यक्रमहरू भइ नै रहन्छ। न केवल दार्जिलिङ पहाडबाट तर सिलगढी, तराई र डुवर्सबाट पनि धेरैजनाले अहिले हाम्रो पार्टीमा समावेश हुनुको निम्ति उहाँहरूले इच्छुक जाहेर गरेर आइरहेको छ। जनताको सेवा गर्नको निम्ति निरन्तरता दिनुपर्छ, कन्टिन्युटी हुनुपर्छ। जो कन्टिन्युटी हामीले मे 23, 2019मा हारे तापनि पार्टीले कन्टिन्युटी दिएकोले गर्दाखेरि हामी आज सक्षम भएका छौँ। अनि आज धेरैजनाले भन्छ नि 2021मा पनि मोदीको लहर चल्छ क्या, हेर्नुहोस् त्यो हुँदैन। आज तपाईँको पत्रकार सम्मेलनमा भन्न चाहन्छु, 2019मा भारतीय जनता पार्टीले गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी विमल गुरुङ दाजुले, रोशन गिरीज्यूले या जेएनएलएफ पार्टीले या अभागोलीले या सिपिआरएमले, जसले पनि त्यस समय भारतीय जनता पार्टीका उम्मेदवार राजु विष्टलाई जिताए, निरज जिम्बा भाइलाई जिताए, उहाँहरूले जनतालाई जे प्रण गरेको छ त्यो प्रण पुरा गरेको हुनुपर्छ 2021को चुनावको अगाडि। यदि खाली हात उनीहरूले 2019मा गरेको कसम र प्रण चाहिँ जनतालाई दिएको एउटा वचन चाहिँ पुरा गरेन भने जनताले 2021मा उहाँहरूलाई सोझै नकार्नेछ। यो चाहिँ उहाँहरूलाई अग्रिम चेतावनी या वार्निङ चाहिँ मैले दिएको।
दाजु, यो 2019 ए 21को यो चुनावी रणनीति।
होइन, रणनीति हामीले कुनै पार्टीले पनि आफ्नो रणनीति यसरी क्यामेराको अगाडि बताइँदैन।
अच्छा।
हाम्रो कोर कमिटी छ, कोर कमिटीले उहाँले आफ्नो स्ट्राटेजी तयारी गर्नुहुँदैछ। उहाँ त्यो स्ट्राटेजी तयारी गर्दाखेरि बजार बिचमा बसेर गर्ने होइन, उहाँले राम्रो प्रकारले गर्छ। त्यही माथि हामीले अरू सोसियल अर्गनाइजेसनहरूको प्रमुखहरूसँग सल्लाह गरिरहेको छौँ। हिजो मात्रै जिटिए अध्यक्षले भन्नुभयो भिजन दार्जिलिङको एउटा कन्सेप्ट हामी तयारी गर्नुपर्छ भन्ने, र उहाँको भिजन दार्जिलिङलाई कसरी राम्रो बनाउने, कालिम्पोङलाई कसरी राम्रो बनाउने, खरसाङलाई कसरी बनाउने, यो पहाडलाई कसरी राम्रो बनाउने, यो भिजन हामीले 2019को अगाडि चुनावको अगाडि पनि हामीले भनेको थियौँ। त्यही भिजनलाई लिएर हामी उत्रिरहेको छौँ र हामी चाहन्छौँ त्यो भिजनलाई योपालि अवश्य नै जनताले, पहाडको जनताले स्वीकार्छ।
नेतृत्वहरू यिनीहरू रिटायर्ड भएर बसिरहेछ, ब्युरोक्रेट छ, तिनीहरूलाई तपाईँहरू पार्टीमा सामेल गराउनु यस्तो कोही योजना?
होइन, अहिले घडी हेर्नुहोस्, पहाडमा जुन प्रकारले इन्टेलेक्चुअल सर्कल छ, इन्टेलेक्चुअल सर्कलले पनि जिटिएले गरेको काम, अनित थापाको नेतृत्वमा जिटिएले गरेको काम, साथसाथै पार्टीले जुन प्रकारले जमिनमा गएर काम गरेको हिसाबले गर्दाखेरि आज यहाँको सम्पूर्ण इन्टेलेक्चुअल सर्कलहरू पनि हामी पक्ष आएको छ। उहाँहरूले पनि राम्रो राम्रो हामीलाई दिएको छ। पहाडको जो आइएएस आइपिएसहरू थिए पहिला रिटायर्ड भएर बसिरहेको छन्, कोही प्रोफेसर छ, प्रिन्सिपल छ, उहाँहरूले पनि दार्जिलिङलाई यो दिशामा लानुपर्छ भनेर गरेको छन्। यहाँसम्म नि जो दार्जिलिङका छोराहरू आज बाहिर कहाँ गएको छन्, जो दिल्लीमा ठुल्ठुलो ओहदामा छ या अन्य राज्यमा ठुल्ठुलो ओहदामा छ या अन्य देशहरूमा गएको छ, उहाँहरूले पनि आज हामीसँग सम्पर्क गरिरहेको छ र उहाँहरूको पनि आशीर्वाद र उहाँहरूको पनि सहयोगद्वारा नै हामी दार्जिलिङ पहाडलाई के गर्छौँ, यही सङ्केत हिजो पत्रकार सम्मेलनमा हाम्रो अनित थापाज्यूले भनेको हो।
दाजु।
टिएमसी अल इन्डिया तृणमूल कङ्ग्रेसको पहाडी भेगको लागि बनिएको एउटा युनिट हो।
हजुर।
उहाँहरूले गर्नु सक्छ यो क्रियाकलापहरू, तर अन्तमा गएर चुनाव आउने बेलामा अल इन्डिया तृणमूल कङ्ग्रेसको जुन कोर कमिटीले जे डिसिसन लिन्छ या जे निर्णय लिन्छ त्यसमै नै निर्भर गर्छ।
हजुर।
र आजसम्म एज अफ now आजसम्म चाहिँ जुन पहिलाको हाम्रो उयो थियो, के अरे एउटा सम्झौता भनौँ त्यो थियो, त्यो मुताबिक चाहिँ एमएलए सिट चाहिँ गोर्खा जनमुक्ति मोर्चाको लागि पहाडको दिन्छ।
अच्छा, भन्नुको मतलब यो पहाडको
आउँदो इलेक्सनमा, आउँदो चुनावमा हामी हाम्रो पार्टीको तिनैवटा कालिम्पोङ, खरसाङ र दार्जिलिङमा तिनैवटा जग्गामा विधानसभा क्षेत्रमा हामी हाम्रो आफ्नो उम्मेदवार दिन्छौँ।
तपाईँहरूले आफ्नै क्यान्डिडेट दिनुहुन्छ,
दिन्छौँ। यो चाहिँ अब खुलासै गरिदिएको, अब दिन्छौँ।
तपाईँले त्यो आफ्नै क्यान्डिडेट दिनुहुन्छ के तपाईँहरूले टिएमसी पनि समर्थन माग्नुहुन्छ?
होइन, त्यो चाहिँ त्यो समय आएर बताउँछौँ, तर यति हो
अच्छा।
अहिले हामी मात्रै छ त।
हाम्रो पार्टीको स्ट्यान्ड हो। विधानसभामा यो पनि विधानसभाको लागि हामीले एक्सर्साइज गरेर तपाईँको प्रश्नको उत्तर मात्रै दिएको।
हजुर।
हामी दार्जिलिङ, कालिम्पोङ र खरसाङको विधानसभा क्षेत्रमा आफ्नो उम्मेदवार दिएको हुन्छ।
दाजु,
19 र 21
हिजो मात्र तपाईँहरूको यो टाउन कमिटी विघटन भएको हामीले थाहा पायौँ है, आज मात्र थाहा पायौँ। त्यो विघटन गर्नुको कारण चाहिँ के छ?
होइन, यस्तो
अझै यसलाई अझै स्ट्रेन्थन गर्नुको लागि
राम्रो बनाउनु पर्यो।
अच्छा।
दार्जिलिङ टाउन हेर्नुहोस्, दार्जिलिङ पहाडको दार्जिलिङ टाउन सहर चाहिँ एउटा मुटु हो, शिर पनि हो। त्यसले गर्दाखेरि आज दार्जिलिङ पहाडलाई, बजारलाई राम्रो गर्नको निम्ति हामीले केही पार्टीको नेतृत्वमा फेरबदल गरेको हो। कसैको डबल पोस्ट थियो, म आज प्रेसिडेन्ट छु, कोही कहाँनिर के पनि छ। त्यसले गर्दाखेरि यो सबै हामीले एउटा राम्रो अघि नै भनिहालेँ, भिजन दार्जिलिङलाई हेरेर नेतृत्वहरू गरेको त्यो हामी 15 दिनभित्रमा उहाँहरूले रिपोर्ट, जस्तो आलोककान्त मणिज्यू, अनित थापाज्यू हुनुहुन्छ, उहाँहरूको टोलीले 15 दिनभित्रमा एउटा रिपोर्ट बुझाइसकेपछि हामीले यो महिनाभित्रमा हामी यो दार्जिलिङ टाउन कमिटी बनाइदिएको हुन्छ।
त्यो हचपचमा अलिकति हामीले बनाएको।